नमस्कार, जनगुनासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठुलो पर्व तिहारको आगमन भएसँगै सम्पूर्णमा हर्ष र उल्लास छाएको छ। तिहार यानि दीपावलीलाई हामीले उज्यालो पर्वका रूपमा पनि लिने गर्दछौँ, जसमा दियो बाल्नुको छुट्टै विशेष महत्त्व रहन्छ। तिहारमा दियो बाल्ने र झिलिमिली पार्दा यसको धार्मिक, सामाजिक र मनोवैज्ञानिक महत्त्व रहेको छ। घर घरमा बालिने माटाको पालाहरू बनाउन यति बेला भक्तपुरका प्रजापति समुदायलाई भ्याइ नभ्याइ छ।
यो हामीले गरेको चाहिँ नि त्यस्तै 13 वर्षदेखि काम गरे हो। पहिला त यतैतिर चाहिँ माटो धेरै छ, अहिले त्यही टर्न प्लान गरेर घरखेत चाहिँ सबै टर्न प्लान गरेपछि चाहिँ माटो लिन पाउने नपाएर चाहिँ अब उता साँखुबाट कहाँ कहाँबाट हुन्छ, कोही दाङबाट ल्याउँछ, त्यस्तो चाहिँ माटो आयो भने मात्र काम हुनसक्छ। अब माटै चाहिँ यहाँ नभएपछि माटो चाहिँ कच्चा पदार्थ यता पायो भने मात्र हुन्छ, नभए चाहिँ यो त्यत्तिकै लोप भएर पनि जान सक्छ। त्यसलाई पनि चाहिँ केही नयाँ विधिबाट पनि निकाल्न मिल्छ माटो चाहिँ। त्यहाँ केमिकल राखेर यो जस्तो शुद्ध माटो चाहिँ हुँदैन।
अब जस्तो यो तिहारलाई लक्षित गरेर होइन, यो कुन कुन ठाउँबाट बढी मागहरू आइरहेको हुन्छ र कतिसम्मको माग आइरहेको छ यो तिहारको लागि चाहिँ?
यो तिहारको लागि त यो नेपाल होलमै जान्छ, यो नेपाल होलमै जान्छ। अब सबै पसलहरू आउँछ, अर्डर दिन्छ, उनीहरूको अर्डर अनुसार चाहिँ सबै पोखरा, भैरहवा सबै ठाउँमा पुग्छ।
विगत 2 वर्षदेखि अब कोरोना महामारीले भनौँ न सबै व्यवसायलाई एकदमै ठप्प पार्यो होइन। यो माला यो माटाको पाला बनाउने जस्ता माटादेखि अरू सामग्रीहरू निर्माण गर्ने व्यवसायलाई चाहिँ कतिको भनौँ न हानि पुर्यायो त्यसले?
त्यसले चाहिँ धेरै नै हानि पुर्याएको छ नि त। पोहोर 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 परारकै सामान चाहिँ यसपालि मात्र बल्ल अलि बढी नै गएको छ, नभए चाहिँ सबै स्टकमै बसिएको छ। जाला कि नजाला भन्ने, अब यो कामै बन्द होला कि भन्ने पनि पिर थियो पहिला। त्यो कोरोनाले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ अब सबैलाई पीडै छ नि, बाहिर निस्किनु अब तिहार पनि राम्रोसँग मनाउनु पाएन, पोहोर दसैँ पनि मनाउनु पाएन, सामान सबै त्यत्तिकै ठप्पै भयो क्या। अनि हामीलाई चाहिँ नि त्यस्तै लागेको छ, अब यो माटो भाँडो चल्दैन होला जस्तो पनि लागेको थियो। यसपालि चाहिँ जे होस् मजाले चाहिँ बनाउने चाहिँ भ्याइ नभ्याइकन चाहिँ सामान चाहिँ गएको छ।
अब जस्तो यो अहिले हामीले माटाको पालाहरू बनाइराख्दाखेरि पछिल्लो समय चाहिँ अब एउटा बिजुलीका झिलिमिली बत्तीहरूले पनि भनौँ न यसको ठाउँहरू लिइसकेको छ भने यसले पनि त असर पार्छ होला नि यहाँहरूलाई?
त्यसले त अलिअलि त असर पार्छ, तैपनि चाहिँ अब बुझ्ने मान्छेले चाहिँ सबैले यो झिलिमिली भन्दा पनि यो माटोको सामान हामी पहिल्यैदेखि चलिआएको भएर देउतालाई हामी मान्छेलाई नै माटोको सामान चाहिँ जन्मिँदाखेरि मरे शुद्ध मानिन्छ, जन्मिँदादेखि चाहिँ मरेसम्म पनि चाहिन्छ हाम्रो यो माटोको भाँडो भनेको। हामी मान्छे जस्तै हो, मरेपछि माटै हुने हो। अब झिलिमिली भनेको त्यो त कुहेर जाने होइन।
यसको यो एउटा धार्मिक
धार्मिकमा चाहिँ त्यसमा खास महत्त्व चाहिँ छैन, यो हाम्रो माटोको जस्तो चाहिँ छैन।
जस्तो तपाईँहरूको यो पुस्तौँदेखिको पेसा हो होइन, तपाईँसम्म आइपुग्दा कतिौँ पुस्ता?
अब हामीले सुनिरहे अनुसार चाहिँ सयौँ वर्ष, हजारौँ वर्षभन्दा पहिले नै थियो भन्नुहुन्छ हामीले अहिले सुनेअनुसार चाहिँ नि। यहाँ चाहिँ मल्लकालीनदेखि नै पहिल्यैदेखि थियो यो माटोको भाँडो भनेको। अब हाम्रो चाहिँ यो तलेजु नवदुर्गाको मुकुट बनाउने चाहिँ यहाँ चाहिँ त्यो घटनाक्रम पर्ने बेलामा चाहिँ यहाँ आएर चाहिँ पूजा गरेर नवदुर्गा महादेव सृष्टि गरेर लगेपछि मात्र त्यो नवदुर्गाको मुकुट बनाउँछ। अनि तलेजुमा पनि त्यही माटोको भाँडो नै चलाउँछ। हामीले चाहिँ पहिला चाहिँ त्यही माटोको भाँडो त्यहाँ नवदुर्गा र तलेजुमा दिएको बापति हामी त्यहाँ चाहिँ त्यहाँ सेवाडोलतिर जाने माटो लिने ठाउँ छ, त्यहाँ जाने यहीँको जनताको सबैको खेतै हो पहिला। अहिले पो जाने आएर जाने सबैले किनबेच गर्यो, त्यो अर्काको भयो। पहिला चाहिँ त्यहाँ यहीँ किसानहरूको खेत हुँदाखेरि चाहिँ उनीहरू पनि अब देउताको पनि काम चलाउँछ, आफू पनि अलिअलि कमाइ गर्छ खान्छ भनेर चाहिँ त्यहाँ चाहिँ माटो सितैमा पनि लिन पाउँछ। अनि त्यो खाल्डोहरू चाहिँ हामी पुर्याइदिनुपर्छ। माटो वर्षको एकचोटि मात्र छिक्न पाउँछ, बाली बिगारेर त्यस्तो लिन पाउँदैन, लिन पनि लिँदैन हामीले। अब वार्षिक भनेको अब यो हाम्रो सबै उ गर्दाखेरि परिवारको हिसाब गर्दाखेरि चाहिँ महिनाको 40,000 जति मात्र हुन्छ, खास त्यति हुँदैन।
वार्षिक त्यति हुन्छ भने तिहारको समयमा त माग बढ्छ होइन, त्यसमा चाहिँ कति गर्नुहुन्छ?
त्यसमा अलि बढी आउँछ। अब अरू समयमा चाहिँ नि यो बेला जसो चाहिँ माग हुँदैन।
अब अर्डर त आइरहन्छ होइन, अनि त्यो काम गर्दाखेरि चाहिँ हाम्रो महिनाको चाहिँ सबैको परिवार गर्दाखेरि त्यसै 10-12 हजारको हिसाबमा त आम्दानी हुन्छ। अब यसलाई चाहिँ माटो किन्नु पर्यो, दाउरा किन्नु पर्यो, त्यहाँ पोल्दाखेरि चाहिँ त्यहाँ पोलेको चाहिँ बापत चाहिँ हामी पैसा तिर्नुपर्छ, हाम्रो सङ्घ छ, पैसा पनि उठाउनु पर्यो, भोलि पछि गएर चाहिँ बिग्रियो भने बनाउनु पर्यो नि, त्यसैको लागि पनि ऊ गर्दाखेरि चाहिँ हाम्रो त्यस्तै मात्र हुन्छ, खास बढी हुँदैन।
हजुर, जस्तो
ज्यालादारी जस्तै मात्रै हो हाम्रो।
जस्तो तपाईँहरूको अघिल्लो पुस्ताले यो पेसा व्यवसाय गर्दाखेरि कतिको सहज थियो, तपाईँहरूले पनि देख्दै आउनुभयो तपाईँहरूको बाउ बुवा हजुरबुवाहरूले गर्दा, र अहिले तपाईँहरूकोमा समस्या के देख्नु भएको छ यो पेसामा?
हजुर, समस्या त यही कच्चा पदार्थ के हो खास भन्यो भने अब उताबाट माटो ल्यायो भने मात्र माटो आउने भयो, पाउने भयो। अब उता चाहिँ खानीबाट माटो नआएपछि चाहिँ अब पैसा भए पनि माटो किन्न नसकिने भयो क्या।
समस्या
अब त्यो सरकारले नै जाने त्यस्तो खानी भएको ठाउँमा जाने के गरेर जाने हुन्छ, यस्तोलाई चाहिँ खास प्राथमिकता दिनुपर्ने हो। यो पोट्री स्क्वायर भनेको चाहिँ विश्वमै पुगिसक्यो भयो नि त। अब यहाँको जस्तो पोट्री स्क्वायर अन्डा बनाएर चाहिँ चल्ने होइन, यो त चाहिँ सम्पदामै परिसकेको भयो नि।
जस्तो तपाईँहरूले बनाएको यहाँ यो सामानहरू चाहिँ विदेशसम्म पुग्छ होइन?
हजुर,
विदेशसम्म पनि पुग्छ।
पुगिरहेछ, सामान लगिरहेछ, गइरहेछ। अब विदेशीहरू आउँछ यहाँ काम गरेको देख्दाखेरि उनीहरू दङ्ग पर्छ, परिवारै बसिरहेछ, बुढो पनि काम गरिरहेछ, बच्चा पनि काम गरिरहेछ, सबै मिलेर काम गरिरहेछ भनेर उनी खुसी हुन्छ क्या। यहाँ यही यस्तै हेर्नको लागि नै आउँछ नि त पर्यटक त।
एउटा नेपाललाई चिनाउने प्रतीकको रूपमा पनि बनेको छ होइन यो माटाको भाँडाहरू होइन, तर पछिल्लो अब नयाँ पुस्ताले चाहिँ यसलाई अनुसरण नगर्दाखेरि त यो त गुम्ने अवस्थामा जाने भयो नि।
एकदमै छ। हजुर, त्यो त अब अलि समस्या नै छ।
त्यसको लागि भनौँ न प्रचार प्रसार यसको प्रवर्धनका लागि पनि पहल गर्न आवश्यक छ नि होइन? के के गर्ने हो त?
अब पहल गर्ने भनेको त्यहीँ सरकारले गरेर हेऱ्यो भने चाहिँ अब जस्तो चाहिँ माटो कहाँ कहाँ पाउँछ त्यहाँ चाहिँ के गर्नुपर्छ अब सरकारले गरिदिनु पर्ने हो होइन। अब हामीले पनि जाने यो बचाउने भनेको हाम्रो नेपालकै लागि नै हो, यो भनेको विश्वमै जाने ऊ भइरहेको ठाउँ हो।
अब यो जस्तो माटाका भाँडाहरू निर्माण गर्ने भनौँ न एउटा प्रजापति समुदायका व्यक्तिहरूले गर्नुहुन्छ भने यो अरू समुदायका व्यक्तिहरूले गर्न पाउने नपाउने हक अधिकारका कुराहरू के कस्ता रहेका छन्?
हजुर, होइन, अब सक्यो भने त जसले गरे पनि हुन्छ। यो व्यवसाय भने चाहिँ यो जातले मात्र गर्ने त्यो जातले मात्र गर्ने होइन कि अब हामीले चाहिँ अघि दाइले भने जस्तो हामी पहिल्यैदेखि गरेर आएको भएर चाहिँ हामीलाई सजिलो भइरहेछ। अब हामीले पनि फेरि पहिल्यैदेखि सुरु गर्नु पऱ्यो भने त गाह्रै हुन्छ। माटो राख्ने ठाउँ हुनु पऱ्यो, भाँडो बनाउने ठाउँ हुनु पऱ्यो, त्यो सामान किन्नु पर्दाखेरि तपाईँको चाहिँ 3-4 लाखको लगानी त गइहाल्छ।
अब यो लामो समयदेखि नै यही पेसामा रहनुभएकाले गर्दाखेरि पनि अब यो पेसामा भनौँ न पहिलादेखि अहिलेसम्म परिवर्तनहरू के कस्ता आएका छन्?
अब परिवर्तन भनेको अब पहिलाको चाहिँ पुरानो पुरानो चाहिँ भाँडोहरू चाहिँ हराउँदै गइरहेछ। अहिले त्यो प्लास्टिक आएर मान्छेले चाहिँ त्यो पुरानो भाँडोको चाहिँ अहिले खास चाहिँ पहिला भए चाहिँ धेरै थरीको भाँडो हुन्छ क्या, त्यो दुध राख्ने, पानी राख्ने, रक्सी राख्ने, छ्याङ राख्ने, त्यो सबै फरक फरकको आउँछ। अहिले चाहिँ खास त्यस्तो छैन। अहिले चाहिँ यहीँ खुत्रुकेहरू अहिले डिजाइन डिजाइनको त्यो डेकोरेसन सामान मात्र बढी गइरहेछ नि।
यो माटाका भाँडाहरू बनाउनका लागि भनौँ न प्रविधिहरूको पनि अलिकति आवश्यक छ। जस्तो पहिला हातले बनाएर चक्रहरू हातले घुमाएर त्यसरी निर्माण गर्नुहुन्थ्यो भने अहिले अब विद्युतीय चक्रहरू पनि आएका छन्, सहज भएको होला नि त।
सहज त अलि एकदमै चाहिँ सहजै भएछ। अब हामीलाई चाहिँ अलि गाह्रो चाहिँ छैन। पहिला भए चाहिँ पराल सुकाउनु पर्छ, छ्वाली सुकाउनु पर्यो, भाँडो सुकाउनु पर्यो, अनि धेरै काम गाह्रो छ क्या। अहिले त्यहाँ भट्टी बनाएपछि चाहिँ अब भाँडो चाहिँ सुकाएर चाहिँ भित्र स्टोर गरेर राख्यो, अनि पोल्ने बेलामा मात्र ल्याएर चाहिँ भट्टामा चाहिँ भट्टीमा चाहिँ धमाधम राखेपछि त्यो नै एकदम सजिलो भयो। अब पहिला चाहिँ धेरै खरानीमा चल्नुपर्छ, धुलो धेरै खानुपर्छ। अहिले चाहिँ अलि एकदम सुविधा नै छ। प्रविधि नयाँ नयाँ हामीले पनि गर्दै आयो, अझै आओस्।
अझै आओस् होइन।
माग पनि हुँदैन, हाम्रो काम जति हुन्छ त्यति कमाइ हुन्छ हाम्रो। माग त अर्डरको आउँछ हामीलाई होइन, अर्डर जति लियो त्यतिको बनाउने हो। दसैँपछि मात्र होइन, पहिल्यैदेखि नै बनाइराख्ने। तिहारको लागि आउँछ तर 6 महिना अगाडि आउँछ। अनि कसैलाई लाखैको त चाहिने हुन्छ होइन, अनि त्यो 2-4 दिनले त बनाउनु भ्याउँदैन, अनि दसैँ अगाडिदेखि बनाइराख्ने। मैले त यसपालि त पाला बनाएकै छैन, मात्र तफोरो मात्र।
समस्या चाहिँ हामीले मुख्य चाहिँ माटोको समस्या हो होइन, तर सबैले समस्या बुझ्छ, बुझ्नु चाहिँ बुझ्छ, तर त्यो चाहिँ थाहा पाउँदैन। यहाँबाट गएपछि त्यो समस्या सिद्धियो। हामीलाई खास चाहिँ माटोको समस्या हो यो। माटो भयो भने काम हुन्छ, माटो भएन भने काम हुँदैन। अब हामीले जसो तसो गरेर जसरी मिल्छ त्यसरी गरिराखेको छु अहिलेसम्म।
कहाँबाट ल्याउनुहुन्छ यो माटो, कसरी ल्याउनुहुन्छ?
पहिला त यहीँ थियो जग्गातिनिर, अहिले त कहाँ कहिले दार्जिलिङ त्यो के भन्छ त्यो सातदोबाटो पाटन सातदोबाटोमा, कहिले चाहिँ त्यो साखोबाट, जहाँ जहाँ छ त्यहाँ त्यहाँ खोज्दै गर्ने।
जस्तो यो धुपौरो पाला बनाउन नर्मल खालको माटो युज हुँदैन होइन, कस्तो प्रकारको माटो चाहिँ युज?
यो त हामीलाई चाहिँ स्पेसल माटो चाहिन्छ, यो लस्सा भएको माटो, जस्तै खेतमा धान रोप्ने माटो हुँदैन कि, यसमा चाहिँ स्पेसल माटो चाहिन्छ, नत्र बन्दै बन्दैन, बनाउनु मिल्दै मिल्दैन। खोइ अब नयाँ पुस्ताले चासो दिन्छ दिँदैन तिनीहरूको समस्या हो होइन। हाम्रो चाहिँ हामी गएपछि सिधिहाल्ने, अब तिनीहरूसित सोध्नुपर्छ त्यो कुरा।
चासो कतिको दिएछन् आउने काम गर्ने भन्ने?
चासो त अहिले त काम गरिरहेको छ होइन, यहीँ काम गरिरहेको छ छोराहरूले। अब
यही पेसा अँगाल्छन् अँगाल्दैनन् भन्नु।
खोइ त्यो त तिनीहरूसित सोध्नुपर्छ। मैले त मेरो विचारमा चाहिँ अँगाल्छ होला सायद, धेरै नभए पनि थोरैले अँगाल्छ होला, थोरैले। अब जस्तै सबै पढिराखेका हुँदैन होइन, पढ्न छोडेको पनि हुनसक्छ। अहिले तिनीहरू त बाध्यताले आफ्नो पेसा त काम गर्नुपर्छ। यहाँ त जे पनि बन्छ, जस्तै नमुना ल्याउनु पर्छ होइन, जे पनि बन्छ। यो माटो राम्रो हुनुपर्छ, अनि यो औँलाको कमाल हो, औँलाले जे भन्छ त्यो बनाउने।
कति प्रकारका के के बनाउनुहुन्छ?
नमुना ल्याएपछि जे अब नामै लिन नसक्ने हुन्छ, जे पनि बनाउँछु। अब यहाँ हेर्नु न, अब यो सबै यहीँ बनाएको हो, सबै यहीँ बनाएको। अब जे नमुना ल्याउँछ त्यो बनाउने।
समस्या चाहिँ अहिले जुन यो कालीगढहरूलाई अहिले माटोको समस्या चाहिँ नि धेरै भएको जस्तो मलाई अनुभव चाहिँ भइरहेछ। किनभने यो व्यक्तिगत रूपमा फाइदा लिने व्यक्तिहरूले जुन जग्गा अव्यवस्थित रूपमा जुन प्लटिङ भइरहेको छ नि, त्यो कारणले चाहिँ अहिले माटोको समस्या चाहिँ धेरै आइरहेको छ। अब पहिला खेतीयोग्य जमिन हुन्थ्यो, माटो झिक्दा पनि फेरि खेती गर्न पाइन्थ्यो। अहिले सबै त्यो अव्यवस्थित यो देशैभरिको समस्या हो यो। त्यो समस्या गर्दा चाहिँ अहिले जुन यो प्लटिङ व्यवसायको जुन जगजगी अहिले नेपालमा बढिरहेको अव्यवस्थित यो प्लटिङ व्यवसाय, त्यसले गर्दा चाहिँ अहिले माटोको समस्या भएको कारणले चाहिँ यहाँ जुन यो कालीगढहरूले पनि माटो आफूले चाहे अनुसारको माटो नपाउने, राम्रो माटो नपाउने समस्या चाहिँ अहिले चाहिँ तत्काल रूपमा चाहिँ अहिले अगाडि बढिरहेको छ। अब यसको लागि चाहिँ यो जुन यो सरकारले चाहिँ एउटा प्लटिङ गर्दा पनि खेतीयोग्य जमिन बाहेकको जुन उब्जाउ नहुने ठाउँमा चाहिँ प्लटिङ गरेर प्लटिङ व्यवसायलाई पनि व्यवस्थित गर्यो भने यो हाम्रो काम पनि चाहिँ लगभग जोगिने अवस्था छ।
यहाँहरूले जुन यो लामो समयदेखि यो माटाका भाँडाहरू निर्माण गर्ने व्यवसायलाई अँगाल्दै आउनुभएको छ होइन, अब यो दिया पालाहरू त्यसै गरी अब अन्य माटोका सामग्रीहरू निर्माण गर्नलाई कतिको गाह्रो छ यो उत्पादन गर्नलाई?
गाह्रो त गाह्रो भइहाल्छ नि, अब पहिलाको जस्तो छैन, अहिले गाह्रो भइहाल्छ। किन हो भने अब सबै ठाउँमा प्लानिङ भइसक्यो हो, माटो झिक्ने ठाउँ छैन। त्यो माटो झिक्ने ठाउँ नभएपछि, माटो नभएपछि यो काम चाहिँ विस्थापित हुन्छ। किनभनेदेखि अब कच्चा कच्चा पदार्थै छैन, त्यही कारणले विस्थापित हुने सम्भव आइसकेको छ अहिलेसम्म।
अब यहाँले जुन विस्थापित हुने कुरा गर्नुभयो, अब यो अहिले पछिल्लो समय चाहिँ यो भनौँ न बिजुलीका दियोहरू आएको देखिरहेका छौँ। अब त्यो बिजुलीका दियोहरूले पनि अब यसलाई विस्थापित गरिरहँदाखेरि यहाँहरूको व्यवसाय त एउटा धराशायी बन्न पुग्छ होइन। अब यो यसलाई निरन्तरता दिनका लागि, यसलाई बचाइराख्नका लागि सरकारले चाहिँ के कस्ता पहलहरू गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब सरकारले पहल गर्ने भन्दाखेरि अब भन्यो त अब कति कति भन्ने, अब यति वर्ष भइसक्यो यो कुरा गर्दा गर्दै यहाँसम्म पुगिसक्यो, अहिले पनि केही व्यवस्था भइरहेको छैन। किन हो भने अब माटोको पनि समस्या हो, पहिला एक नम्बर माटोको समस्या भयो। अनि त्यसमा अब माटो हामीले किन्दा किन्दै पनि माटो किन्ने ठाउँ छैन। त्यही कारणले अब त्यसमा के भयो भने विदेशबाट आउने आयात बढ्यो। अब पालै भयो, अब बत्तीको इलेक्ट्रिक बत्ती भयो, सबै हुँदाखेरि अहिले अलिकति हाम्रो हामीलाई अप्ठ्यारो जस्तो लाग्छ, किनभने बनाए पनि अब लिने मान्छे खोज्नुपर्ने हुन्छ। त्यस्तो पहिला पहिला त त्यस्तो भएन, अरू सामान आएको छैन। अब त्यही कारण त्यो बेलामा अब बनाउने बेला यस्तो घर घर घरमा कहाँ कहाँ कारखाना छ त्यहाँ त्यहाँसम्म आएर लिनुहुन्छ। अहिले हामीले पुर्याउनु पर्ने स्थिति हुन्छ। अब त्यो पुर्याएपछि के हुन्छ, तर पैसा आजको भोलि, भोलिको पर्सि त्यस्तो हुन्छ। त्यो पनि एउटा समस्या हुन्छ।
जस्तो यहाँहरूले अब जति लागत भनौँ न यो सामान सामग्रीहरू निर्माण गर्नलाई जति लागत लाग्ने गर्दछ त्यही अनुसारको आम्दानी हुन्छ कि हुँदैन, कति फाइदा हुन्छ?
अब फाइदा भन्दाखेरि अब अरू हामीसँग व्यवसाय छैन। अब खानु लाउनुलाई पुगेपछि त्यसैमा चलाउनु पर्ने हुन्छ। हामी अहिलेलाई त्यतिको फाइदा छैन, किनभने अब अरू काममा हामी लागेको छैन। सबै हाम्रो पहिलादेखि पुर्खादेखि नै यही काम भयो, अरू काम गर्नुलाई पनि नजाने जस्तो भयो। अब त्यही कारणले अब फाइदा भए पनि नभए पनि अहिले खाने र लाउने त्यो व्यवहार चलाउनुलाई मात्र पुगे पनि यही बिस्तारै काम गर्दै बसिरहेको।
अब यो पुर्ख्यौली व्यवसाय भनेर भनिरहँदाखेरि चाहिँ अब जस्तो बाबा होइन हजुरबुवाहरूदेखि नै चल्दै आइरहेको कारणले गर्दाखेरि पनि यहाँले यो व्यवसाय अँगाल्नु भएको होला। यो व्यवसायले भविष्यमा भनौँ न कतिको ठाउँ लिएला या भनौँ न अघिल्लो पुस्ताका लागि यो व्यवसायलाई जोगाइराख्नका लागि आफ्ना भावी सन्तानहरूलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ?
यो कामले भावी सन्तानहरूलाई त्यो भलो हुने छैन, फाइदा हुँदैन। किनभने अब यो झन् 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 लोप हुँदै गइसकेको छ। अब पहिलाको जस्तो भाँडो अहिले छैन, लिने मान्छे पनि छैन। अब अहिले नयाँ नयाँ भाँडो आएछ, त्यो खुत्रुके नभएपछि अहिले त कामै नगरे पनि हुन्छ, छ्याम्पै हुन्छ। अब यो त पाला भनेको त यो तिहार मात्र हो, यो दीपावली मात्र हुन्छ। अब पछि पछि त त्यति जाने होइन, जाने भनेको वर्ष दिन जाने भनेको खुत्रुके हो। अब खुत्रुके नभएपछि अरू काम चाहिँ ठप्पै बन्द हुने सम्भव हुन्छ। तर किन्दा यहाँ आउनु पर्यो, कुन कुन सामानहरू कुन डिजाइनको आउने हो त्यो बनाउनु सक्नु पर्यो, नत्र त ठ्याप्पै बन्द हुन्छ।
जस्तै यहाँले भन्नुभयो अब तिहारहरूका बेलामा नै बढी यो पालाहरू जाने गर्दछ होइन। जस्तो अरू सिजनमा चाहिँ भनौँ न वर्षभरि नै पाला बाहेक अरू सबैभन्दा बढी जाने, बढी बिक्री हुने वस्तु भनेको के हो?
बढी बिक्री भनेको वस्तु चाहिँ खुत्रुके हो। तर खुत्रुके अलिअलि घैँटो जान्छ, अनि धपौरो जान्छ, अलिअलि सधैँलाई चाहिने त्यो हो। अरू चाहिँ त्यो पालासाला भनेको त अहिले यो तिहारको बेलामा मात्र त्यति डिमान्ड हुन्छ, अनि पछि चाहिँ त्यति हुँदैन।
पछिल्लो समय चाहिँ अब यो बिजुलीका विद्युतीय दियोहरू आइसकेका छन् होइन। अब त्यसरी विद्युतीय दियोहरू आइसक्दाखेरि चाहिँ जुन यो माटाको पालाहरू निर्माण गर्न जति एउटा भनौँ न कष्ट हुने गर्दछ विद्युतीय दियोलाई, त्यति प्रविधिले गर्दाखेरि जस सजिलो छ, सहज छ होइन। तर यो माटाका पालाहरू नै हामीले तिहारमा बढी प्रयोग गरिने, खास यसको के महत्त्व रहेको हुनसक्छ, यहाँलाई के लाग्छ?
त्यसमा महत्त्व भनेको के हो भने परम्परादेखि चलिरहेको हो। त्यो माटो भनेको त्यो अरू अरूभन्दा पनि शुद्धको सामान हुन्छ नि, खानलाई पनि शुद्धको ताजा बनाउने भाँडो हो। त्यो अब दियो पनि नयाँ दियो भनेको माटोको शुद्ध भनेको अब हामीले पहिला परम्परादेखि नै यो आगो जस्तै यो शुद्धको सामान हुन्छ, त्यही कारणले मात्र चल्या हो।
जस्तै यो तिहारकै बेलामा तिहारलाई लक्षित गरेर भन्नुपर्दाखेरि चाहिँ यो एक वर्षको तिहारमा होइन कतिसम्म पालादेखि लिएर माटाका सामग्रीहरू बिक्री वितरण गर्ने गर्दछ, कति आम्दानी हुने गर्दछ वार्षिक?
यसपालि त कमै छ कि, पाला भनेको कमै छ। तर पहिला पहिला भए जो अब अर्को सालमा पहिला सालमा भए अलि महत्त्व छ, बनाएको पनि धेरै छ यहाँ त। यसपालि सानो सानो पाला भनेको त तिहार पाला भनेको कमै छ यहाँ, बनाएकै छैन, मान्छे लिनु आएको पनि छैन, बनाएको पनि छैन।
उपत्यकाभन्दा बाहिर कुन कुन जिल्लाबाट यो पालाहरूको माग रहने गर्दछ?
पहिला पहिला त अब त्यहाँ गोर्खाबाट लिनु आउँछ, कहाँ कहाँबाट लिनुहुन्छ, त्यो दोलखा लान्छ, कहाँ कहाँ उतातिर लान्छ, धेरै नै पूर्वतिर लान्छ होला त्यो, अनि उतातिर त्रिशुली उता उता लान्छ। यसपालि चाहिँ त्यस्तो छैन जस्तो लाग्यो मैले त। मान्छे लिने मान्छे अर्डर दिने मान्छे नै आएको छैन, कम मात्र भयो यसपालि।
के भया हो, कुन कसले छेक्या हो, कसले त्यो हुर्या हो त।
पोहोर साल त थप्पै थियो, त्यस्तै सानो पाला 2 लाख जति गएको थियो। यसपालि चाहिँ 4-5 लाख जति गयो।
तपाईँको ठाउँबाट चाहिँ?
हजुर, मेरैबाट हुनुभयो। बढी त काठमाडौँ उपत्यकामा नै बढी जान्छ, अनि अन्त चाहिँ पोखरा त्यस्तो कुरा धनगढीतिर अलिकति जान्छ, बढी जाने उपत्यकामै हो। म त सानो बच्चादेखि गर्दै आइरहेको हो, बाजेले बुवाले पनि यही काम गर्दै आएको, हाम्रो यो पुर्खौली पेसा हो नि। त्यसैले अब सानो त्यस्तै 9-10 वर्ष हुँदाखेरिदेखि बनाउँदै सुरु गरेको। अब म कसरी लाग्यो भने बच्चादेखि खेल्दा खेल्दै सिक्यो, अब अरू काम पनि पाएन, अब भएको काम गर्नु पर्यो। अब बाजेले बुवाले पनि यहीँ गर्दै आइरहेको हो, यसैमा निरन्तरता दिइराखेको छु। अब बच्चा बच्चीले चाहिँ अब यो काम चाहिँ गर्दैन जस्तो छ, किनभने माटोको समस्या छ, माटो पाउनै गाह्रो भइसक्यो। अब बच्चाहरूले अहिले पढ्दै पनि छ, त्यसैले अब यो कच्चा पदार्थ नभएपछि यो बनाउने कुरो भएन। त्यसैले चाहिँ अब बच्चाहरूले चाहिँ यो पेसालाई त्यति महत्त्व दिएन। तिहारको बेलामा विशेष गरी यो पाला नै बढी जाने हुन्छ, त्यसपछि कलश अनि धोपौरो, यो 3 थरी चाहिँ बढी तिहारमा बढी जान्छ। अरू बेलामा चाहिँ बढी जाने भनेको खोतुर्के हो, अनि त्यस्तै खोतुर्के, सोराई, गमलाहरू। पुर्खौलीदेखि चल्दै आइराखेको यो दियो चाहिँ त्यस्तो झिलिमिली बत्ती बालेर पनि यस्तो पनि कसै कसैले बालिराखेकै पाउँछ। यसमा यहीँ कच्चा पदार्थको आपूर्ति गरिदिनु पर्यो। त्यसपछि ठाउँको पनि अभाव छ। अब यहाँ जताततै अब यति यति ठाउँ छ, यहाँ हाम्रो 50 घर जति यहाँ यस्तो माटोको पेसामा लागिरहेको परिवार छ, 50 परिवार जति। अब यति ठाउँले पुगाइराखेको छु। अब ठाउँको अभाव पनि छ, त्यसमाथि पनि यहाँ यति ठाउँमा पनि कहिलेकाहीँ यहाँ पार्किङ गरेर चाहिँ हैरान गरिदिन्छ कि, त्यसैले त्यस्तो पार्किङको व्यवस्था हटाइदिनु पर्यो। अब हामीले मात्र भनेर हुँदैन, अब सम्बन्धित निकायले चाहिँ पार्किङ व्यवस्था चाहिँ अर्कै ठाउँमा राख्न लगाएर यहाँ रोक्न लाउनु भएन, त्यस्तो गर्नु पर्यो। अनि चाहिँ बिस्तारै नयाँ पुस्ताले पनि अब गर्दै जान्छ।
विगत 10 वर्षदेखि यसमा मैले निरन्तर दिएको। हाम्रो यो काम त पुर्ख्यौली पेसा हो, खास भन्ने हो भने चाहिँ।
अब यो पुर्ख्यौली पेसा भइराख्दाखेरि चाहिँ जस्तो बाबा हजुरबुवाहरूले अँगाल्दै आउनुभएको पेसालाई यहाँले चाहिँ यसको भविष्य कस्तो देखेर यहाँले पनि अँगाल्नु भएको?
हजुर हजुर। अब म चाहिँ पहिला खेलकुद शिक्षक थिएँ, खेलकुदमा लागेर खेलकुद प्रशिक्षक भएर हिँडिरहेको थिएँ होइन। अनि त्यसबाट हाम्रो पारिवारिक गुजारा गर्न अलिकति गाह्रो भएर मैले चाहिँ यो पुर्ख्यौली पेसालाई अँगालेको हुँ।
जस्तो यो यहाँहरूले यो भाँडाहरू निर्माण गर्नलाई जति लागत लाग्ने गर्दछ, यो पेसाले यहाँहरूको लागत बराबरको आमदानी अझ फाइदा पनि हुनसक्छ पक्कै पनि होइन? कतिको उठाउने गर्दछ यसले?
अब नराम्रो खास त छैन, आफ्नो मेहनतमा भर पर्ने हो होइन। जति मेहनत गर्न सकिन्छ, आफूले जति काम गर्न सकिन्छ त्यो अनुसारले राम्रै आम्दानी हुने हो हाम्रो यो काममा चाहिँ। अब
पछिल्लो पुस्ताको कुरा गर्नुपर्दाखेरि चाहिँ अहिले अब यो माटाको भाँडाहरूको माग होइन, एउटा डिमान्ड कतिको रहने गर्दछ? पहिला हेर्ने पहिलाको माग र अहिलेको माग कतिको फरक रहने गर्दछ?
पहिला हरेक किसिमको सामानहरू लिन आउँथ्यो होइन, अहिले पनि जान्छ, नजाने होइन, त्यही अनुसारले सामानहरू त होइन। तैपनि अब माग त माग अनुसारको हामीले पुर्याउन सकेका छैन खास त।
अब यो हाम्रो भनौँ न प्रजापति समुदायका व्यक्तिहरूले यो पेसालाई अँगाल्ने गर्नुभएको छ होइन? यहाँ अब जनशक्तिको पनि कमी हो कि पछिल्लो पुस्ताले अलिकति यो पेसालाई भनौँ न छोड्दै आएको हो कि भन्ने खालको कुराहरू सुन्नमा पनि आइरहेको हुन्छ। अब यसो गर्दाखेरि त यहाँहरूको जुन यो पुर्ख्यौली पेसा हो यो अलिकति लोप हुने डर देखिन्छ नि, यसलाई भनौँ न प्रवर्धन गर्नका लागि के कस्ता प्रचार प्रसार गर्नका लागि के कस्ता पहलहरू गर्न आवश्यक छ, यहाँलाई के लाग्छ?
अब प्रचार प्रसार भनेको तपाईँहरू मार्फतै हुने हो, मिडिया मार्फतै हुने हो खास त अब पहल भनेको नेपाल सरकारले गर्नुपर्ने हो। हाम्रो भक्तपुरमा यस्तो कुमालेहरू माटोको भाँडा बनाइन्छ। अब उहाँहरूको लागि कच्चा पदार्थ माटोको सामान सहज रूपमा उपलब्ध गराइयो भनेदेखि यो लोप हुँदैन। अब माटो नै पाइएन भनेदेखि कुमालेहरूले यो माटोको भाँडा बनाउन सकिँदैन पनि। त्यसकारण अब अहिलेको जेनेरेसनकोहरू पढेर डाक्टर इन्जिनियर बन्ने, यो माटोकोलाई अलिकति टाढा राखेर आफ्नो अफिसमा जागिर खाने, त्यो कारणले गर्दा चाहिँ अलिकति मान्छेहरूको यो माटोको सामान बनाउने भन्दा पनि आफै जागिर खाएर काम गर्नेमा लागेको छ।
अब जस्तो यहाँ चाहिँ खेलकुद प्रशिक्षकका रूपमा काम गर्नुभयो भन्नुभएको थियो होइन, जस्तो अब त्यो पेसामा चाहिँ आफूले भविष्य नदेखेकाले गर्दा घर परिवार पाल्न अलिकति समस्या हुने गरेकाले गर्दाखेरि यो पेसा अँगाल्नुभयो होइन। जस्तो अब पछिल्लो समय चाहिँ भनौँ न अलिकति अब हामीसँग अगाडि एकजना सरले पनि कुरा गर्नुभएको थियो, उहाँले चाहिँ अब हामी अनपढ छौँ होइन, त्यस कारणले गर्दाखेरि पनि अब अरू जागिरहरू पाइँदैन, त्यसले गर्दा हामीले यो पेसा अँगालेका हौँ भन्नुभएको थियो। अब यो खास यो पेसालाई अँगाल्नका लागि पढेका व्यक्तिले पनि त अँगाल्न सक्छन् नि होइन र, के भन्नुहुन्छ?
सकिन्छ, पढेका व्यक्तिले पनि अब मजाले अँगाल्न सकिन्छ। आफ्नो आफ्नो विचार, आफ्नो आफ्नो बुद्धिले भ्याएसम्म विभिन्न नयाँ डिजाइनको नयाँ प्रकारको सामानहरू बनाएर पहिला थोरै सामानमा बेच्ने माटोको सामान आफूले पछि आएर त्यसलाई डिजाइनको रूपमा बनाउने हो भनेदेखि त्यसलाई अलिकति धेरै मूल्यमा बेच्न सकिन्छ।
अब यो सामानहरू यहाँहरूले निर्माण गरिरहँदाखेरि अब यहाँहरूले जुन यो थोकमा बेच्नुहुन्छ होइन, अब त्यसरी बेचिरहँदाखेरि चाहिँ यहाँबाट जुन व्यक्तिहरूले लगेर बिचौलिया भनौँ न, एउटा बिचमा सामान लग्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले लगेर बेच्दाखेरि अब एउटा महँगो रेटमा बेच्ने गर्नुहुन्छ।
हजुर,
त्यसरी बेचिरहँदाखेरि चाहिँ यहाँहरूलाई अलिकति मर्का नै पर्ने हो कि जति आफूहरूले जुन दरमा बेच्नुभएको छ त्यसैमा मार्केटमा पाउँदा अझ खुसी लाग्थ्यो कि के भन्नुहुन्छ?
ग्राहकहरूले त खुसी नै हुन्छ ग्राहकहरू त्यही रेटमा पाउनुभयो भने। तर उहाँहरू यहाँसम्म लिन आउने अनि गाडी भाडा उहाँहरूको मेहनत परिश्रमको पनि उठाउनु पर्ने भएकोले कि त ग्राहक स्वयं आउनु पर्यो, अब होइन भने त उहाँहरूको पनि अब दिन काम पनि अब त्यही काम पर्ने भएकोले चाहिँ त्यही रेटमा त हुँदै हुँदैन। किनभने गाडी भाडा जाने भयो, उहाँहरूको पनि मेहनत परिश्रम अथवा पसलको बहाल जाने भयो, त्यो कारणले गर्दा चाहिँ त्यही रेटमा चाहिँ हुँदैन। अब ग्राहक स्वयं आउनुभयो भने चाहिँ त्यही रेटमा पाउन सकिन्छ यहाँ चाहिँ।
यो व्यवसाय गरिरहँदाखेरि चाहिँ यसको वार्षिक आम्दानी अझ भनौँ तिहारलाई लक्षित गरेर भन्नुपर्दाखेरि चाहिँ माटाका पालाहरू बढी जाने गर्दछ होइन, यो सिजनमा कतिको व्यापार हुने गर्दछ, कतिको आम्दानी हुने गर्दछ?
हजुर, यो तिहारको समयमा मात्रै हो भनेदेखि त अब एउटा सानो परिवारले केही नभए पनि मिनिमम 50-60 हजारदेखि लाख 1.5 लाखसम्म मजाले कमाउँछ।
अब यो व्यवसायलाई भनौँ न अगाडि पनि यसरी नै निरन्तरता दिनका लागि, यो व्यवसायलाई अलिकति प्रवर्धन गर्नका लागि के कस्ता पहलहरू गर्न आवश्यक छ, के लाग्छ यहाँलाई? सरकारबाट के कसो सहयोग होस् भन्ने खालको धारणा छ यहाँको?
अब सरकारबाट यो कच्चा पदार्थ सामान र इन्धन सामान भनौँ, दाउरा काठ अथवा इलेक्ट्रिक होइन, त्यो चाहिँ सहज रूपमा उपलब्ध गराइयो भनेदेखि चाहिँ यो काम गर्ने, यो व्यवसाय गर्ने मान्छेहरूलाई सहज हुने आशा राखेका छौँ।
दर्शकवृन्द, पछिल्लो समय माटाका पाला विस्थापित हुने हो कि भन्ने डर भक्तपुरका प्रजापति समुदायको मनमा कायमै रहेको देख्न सकिन्छ। बजारमा आएका विद्युतीय दियोका कारण पालाको प्रयोग कम भएको देख्न सकिन्छ। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा प्रदीप घलान र निखिल कपालीका साथ बिन्दु अधिकारी, भक्तपुर।